यसको व्यापार सुरुमा त ठिकै थियो, अहिले चाहिँ व्यापार यसको अथाह रहेछ कि कति रहेछ भन्ने कुरा अब गर्दै गएपछि थाहा हुन्छ। पोहोरको अगाडिको सालभन्दा अहिलेको साल, अहिलेको सालभन्दा त्यो के जस्तो सालै पछि यसको व्यवसाय कति बढेको मलाई एकदम हम्मे हम्मे परिरहेछ। बजारमा माल पुर्याउनलाई सबै अब डिपार्टमेन्टहरू सबै रिसाइसक्नु भइरहेछ, कसरी पुर्याउने हो। मलाई अब यहाँ मान्छे थप्दैछु, के गर्दैछु, अझै पनि तिहारको समय अलिकति 2 दिन ग्याप रहेछ, त्यसले गर्दा पनि धेरै सपोर्ट गर्छ भन्ने कुरा।
जस्तो के के बनाउनुहुन्छ यहाँ?
अर्सा, अन्ड्रसा अनि पत्रे, सेलरोटी, खजुरी, धुले अचार, अनि यो चाहिँ यताको परिकार भयो। मसला परिकारहरू छ, जस्तो हाम्रो विशेष गरेर अर्ग्यानिक सामानहरू छ, कोदोको पिठो, फापरको पिठो, सातुहरू छ, सातुको सबै परिकार पाइन्छ। अनि बेसार हो हाम्रो मुख्य कुरो फोकस गरेको मैले बेसार। अनि अर्को अचार छ, अहिले एउटा बनाउन थालेको छु, बाहिरबाट डिमान्ड आयो, त्यसले गर्दाखेरि तामा र अकबरेको अचार बनाउन थालेको छु। त्यो अस्ति एकपल्ट गयो। व्यापार चाहिँ कति हुन्छ भन्ने कुरा अब राम्रै छ, राम्रै छ व्यापार। रोजगारी चाहिँ काम गर्ने दिदीबहिनीहरू 15 जना हुनुहुन्छ। डिपार्टमेन्टबाट अर्डर आएको छ, त्यसलाई पुर्याउन सकेको छैन। गाउँघर छरछिमेकीबाट आएको अर्डर त थुप्रै छ, त्यसलाई पनि मैले टोकन सिस्टमले नै राख्ने गरी आइरहेछ। विदेश चाहिँ मेरो अहिले जाने भनेको दुबई चाहिँ एकपल्ट गयो, एकपल्ट गइरहेछ। अब त्यहाँबाट कस्तो आउँछ, भर्खरै गएको यो अस्ति असोज दसैँ अगाडि, अब के हुन्छ त्यहाँबाट। राम्रै छ भन्ने कुरा चाहिँ छ। अहिले म त्यहाँ नेपाली मार्टमा दिएको थिएँ, मेरो बाबु छ, बाबुले नेपाली मार्टमा कन्ट्याक्ट गरेर दिएको थियो, राम्रो छ भन्ने कुरा आइरहेको छ, गइरहेको छ। गरे के हुन्न भन्ने जस्तो, गरे जे हुन्छ। यो व्यवसाय नेपालमा आवश्यक रहेछ के, थुप्रै आवश्यक रहेछ। अनि हाम्रो जति पनि विदेश जाने दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नि, हाम्रो नेपालमै केही गरौँ, गरे जे हुन्छ, नगरे केही हुन्न। यसलाई हामीले यस्तो हिसाबले गर्दा हुन्छ, यसरी जान्छ भन्ने सोचेको थिएन। यो हाम्रो सोचभन्दा धेरै माथि गएको छ यो चिजहरू। अब अहिले त मलाई यो अर्डर धान्नै पुर्याउनै निकै हम्मे परेको छ। कति रिसाउँदैछ थाहा छैन, कसरी उहाँहरूलाई मैले सन्तुष्टि राख्ने हो मलाई त्यो थाहा छैन। 15 जना हुनुहुन्थ्यो, आज 3 जना थपिरहेछु, 18 जना भइसक्नुभयो। अब हामी घरको त यतिकै छौँ, 4 जना 5 जना छौँ घरमा। यी सबै 5 जना हाम्रो यही कम्पनीभित्रका हौँ। जति खाना खाने टाइम हो, सुत्ने टाइम 12 बजे पछाडि हो, त्यहाँभन्दा अरू सबै हाम्रो यति नै खटिराखेका छौँ।
10-12 जना हुन्छ, कहिले आइपुग्नु भएको छैन।
ठिकै छ।
सब भाटबटिनलाई चाहिँ हामी हाल्दैछौँ है प्रेम भाइ।
इटहरीको भाटभटेनी।
अन्त सब डढाइहाल्यो, नभए कहाँ यतिखेर यो भ्याइ भ्याइ हुन्छ र हाम्रो त बिर्तामोड, दमक, विराटनगर, धरान गर्दा त व्यस्त हुन्थ्यौँ।
यो भातबाट पनि डढेर।